सबैलाई नमस्कार। एकैछिनमा आफ्ना छोराछोरीहरूका लागि केही कुराहरू सुन्नुहुन्छ कि? हरेक अभिभावक र शिक्षकहरूले सन्तानको लागि 5 मिनेट समय दिएर पुरै सुन्नुहोला है त। बालबालिकालाई कसरी हुर्काउने र कसरी शिक्षा दिने भन्ने उल्लेख गर्दै गिजुभाइले औँल्याएका केही बुँदा यहाँ प्रस्तुत गरेको छु। 1. आफ्नो काम आफै गर्न दिनुहोस्। बच्चालाई आफै काम गर्ने सोख हुन्छ। उसलाई रुमाल धुन दिनुहोस्, उसलाई भाँडामा पानी भर्न दिनुहोस्, उसलाई फूल सजाउन दिनुहोस्, उसलाई कचौरा मस्काउन दिनुहोस्, उसलाई मटर कोसाको दाना निकाल्न दिनुहोस्, उसलाई खानेकुरा पस्किन दिनुहोस्। बच्चालाई सारा काम आफै गर्न दिनुहोस्, उसको आफ्नो मर्जीले गर्न दिनुहोस्, उसको आफ्नो ढङ्गले गर्न दिनुहोस्। 2. पहिचान। हाम्रो आँखामा अमृत छ वा विष? हाम्रो बोलीमा मिठास छ या टर्रोपन? हाम्रो स्पर्शमा कोमलता छ वा कठोरता? हाम्रो मनमा शान्ति छ वा अशान्ति? हाम्रो मनमा आदर छ वा अनादर? बच्चा यी कुरा तुरुन्तै पत्ता लगाउँछन्। बच्चा हामीलाई एकदम जानिसक्छन्। 3. दुश्मन। सुत, नत्र अहिले बाबाजीले पक्रेर लैजान्छ। हान्गुजी आयो, खाओ, नत्र चोरले लिएर जान्छ। बाघ आयो, बाबाजी आयो, पुलिस आयो, चुप लाग, नभए कोठामा बन्द गरेर राख्छु। पढ्न बस, नत्र पिट्छु। जो यसरी बच्चालाई डर देखाउँछन् उनीहरू बच्चाहरूका दुश्मन हुन्। 4. पृथ्वीमा स्वर्ग। यदि हामीले बच्चाहरूलाई आफ्नो घरमा उचित स्थान दियौं भने हाम्रो पृथ्वीमा नै स्वर्गको सृष्टि हुन सक्छ। स्वर्ग बच्चाको सुखमा छ, स्वर्ग बच्चाको स्वास्थ्यमा छ, स्वर्ग बच्चाको प्रसन्नतामा छ, स्वर्ग बच्चाको निर्दोष मस्तीमा छ, स्वर्ग बच्चाको गीत र गुनगुनाइमा छ। 5. महान आत्मा। बच्चाको शरीर सानो छ तर उसको आत्मा महान छ। बच्चाको शरीर बढ्दो छ, बच्चाको शक्ति विकासशील छ, तर उसको आत्मा त पूर्ण छ। हामी त्यो आत्मालाई सम्मान गरौँ। आफ्नो गलत रीति र नीतिबाट हामी बच्चाहरूको शुद्ध आत्मालाई प्रदूषित नपारौँ। जानिराखौँ, बच्चा सम्पूर्ण मनुष्य हुन्। बच्चामा बुद्धि छ, भावना छ, मन छ, आफ्नो बुझाइ छ। बच्चामा भाव र अभाव छ, रुचि र अरुचि छ। हामी बच्चाका इच्छाहरू चिनौँ, हामी बच्चाका भावनाहरूलाई सम्झौँ। बच्चा अबोध र निर्दोष छ। आफ्नो अहंकारका कारण हामी बच्चालाई तिरस्कार नगरौँ। आफ्नो अभिमानका कारण हामी बच्चाको अपमान नगरौँ। 6. चाहना। बच्चालाई आफैले खानु छ, तपाईँ उसलाई नखुवाउनुहोस्। बच्चालाई आफै नुहाउनु छ, तपाईँ उसलाई ननुहाइदिनुहोस्। बच्चालाई आफै हिँड्नु छ, तपाईँ उसको हात नसमात्नुहोस्। बच्चालाई आफै गाउनु छ, तपाईँ उसलाई गाउन नलगाउनुहोस्। बच्चालाई आफै खेल्नु छ, तपाईँ उसको बीचमा नआउनुहोस्, किनकि बच्चा स्वावलम्बन चाहन्छ। 7. यति पनि नगर्ने। गाना बजाना गर्ने ठाउँमा जान छोडेर बच्चालाई बगैँचामा लैजानुहोस्। गफमा अल्झिनुको साटो बच्चालाई चिडियाखाना देखाउन लैजानुहोस्। अखबारमा मात्र अल्मलिएर नबसी को बच्चाको कुरा पनि सुन्नुहोस्। राति सुत्ने समयमा बच्चालाई असल कहानीहरू सुनाउनुहोस्। बच्चाको हरेक काममा गहिरो चासो देखाउनुहोस्। 8. आत्मसुधार। बच्चालाई यसकारण सम्मान गर्नुहोस् ताकि हामीमा आत्मसम्मानको भावना जागोस्। बच्चालाई गाली गर्ने, तर्साउने नगर्नुहोस्, जसले गर्दा गाली गर्ने र तर्साउने हाम्रो खराब बानी छुट्दै जाओस्। बच्चालाई नपिट्नुहोस्, जसले गर्दा मारपिट गर्ने हाम्रो पशुवृत्ति नष्ट हुन सकोस्। यसरी आफूलाई सुधारेर नै हामी आफ्ना बच्चालाई सही रूपमा विकास गर्न सक्छौँ। 9. डर र लोभ। आमाबुवा र शिक्षकले बुझिराख्नुहोस्, पिटेर वा लोभ देखाएर बच्चा सुध्रिन सक्दैनन्, बरु उल्टै बिग्रिँदै जान्छन्। पिटेपछि बच्चामा झन उग्र भावना बढ्छ। लोभ देखाउँदा बच्चा लालची बन्छन्। डर र लोभका कारण बच्चा निर्लज्ज, थेत्तेरो, जिद्दी र दिनहीन बन्छन्। 10. सुन्दर संसार घर। यदि आमाबुवाले आफूले जस्तोसुकै आचरण गरे पनि आफ्नो बच्चालाई संस्कारी बनाउन सकिन्छ भन्ने सोच्दछन् भने त्यो ठूलो भूल हो। आमाबुवा र घर दुईटै संसारको सबैभन्दा ठूलो र शक्तिशाली चिजहरू हुन्। घरमा बिग्रेको बच्चालाई भगवान पनि सुधार्न सक्दैनन्। 11. प्रकृतिको उपहार। प्रकृतिबाट टाढा रहने बच्चाले प्रकृतिको विविधताबारे कसरी थाहा पाओस्? झलमल्ल चन्द्रमा, कलकल बग्ने नदी, खेतको माटो, परालको घर, पहाडको ढुङ्गा, आकाशको रङ्ग र खुला हावा, यी सबै ती उपहार हुन् जुन बच्चालाई प्रकृतिबाट प्राप्त भएका हुन्। बच्चालाई मन लागुन्जेल प्रकृतिको आनन्द लुट्न दिनुहोस्। 12। गतिमान। बच्चा पल पलमा बढ्ने प्राणी हो। बच्चाको दृष्टि हर समय प्रश्न सोध्ने खालको हुन्छ। बालकको हृदय केही बोलिरहने खालको हुन्छ। बच्चाको व्याकरणमा प्रश्न र बोली हुन्छ, तर पूर्णविराम कतै पनि हुँदैन। बच्चाको अर्थ हो निरन्तर गति, जहाँ अल्पविराम समेत हुँदैन। 13। झैझगडा। आमाबुवा र अरू ठूला मान्छेको झगडाको कारण घरको वातावरण प्रायः अशान्त रहने गर्छ। यसले गर्दा बच्चा निकै दिक्क हुने गर्छन्। अरू केहीका लागि नभए पनि आफ्नो बच्चाका लागि भए पनि हामी घरमा मिजासिलो रूपमा जीवन जिउन सिकौं। घरको शान्त र सुखी वातावरणमा नै बच्चाले राम्रो शिक्षा पाउन सक्छ। 14। जीवित ग्रन्थ। जो पुस्तक पढेर ज्ञान प्राप्त गर्छन् उनीहरू शिक्षक बन्छन्। जो बच्चालाई पढेर ज्ञान प्राप्त गर्छन् उनीहरू शिक्षाशास्त्री बन्छन्। शिक्षाशास्त्रीका लागि प्रत्येक बच्चा एक समर्थ, अद्वितीय र जीवित ग्रन्थ हुन्। 15। बालकको शक्ति। तपाई सारा संसारलाई धोका दिन सक्नुहुन्छ, तर आफ्ना बच्चाहरूलाई धोका दिन सक्नुहुन्न। तपाई सबैलाई मूर्ख बनाउन सक्नुहुन्छ, तर आफ्ना बच्चाहरूलाई कहिले मूर्ख बनाउन सक्नुहुन्न। तपाई सबैलाई सबै थोक लुकाउन सक्नुहुन्छ, तर आफ्ना बच्चाहरूलाई केही पनि लुकाउन सक्नुहुन्न। बच्चा सर्वज्ञ हुन्छन्, सर्वव्यापी हुन्छन्, सर्वशक्तिमान हुन्छन्। गफ।